कैलालीको गोदावरी नगरपालिकाले अत्तरिया धनगढी छलेन सडकमा तार जाली सहितको वृक्षारोपणको तयारी गरिरहेको छ। नगरपालिकाले अत्तरियादेखि गेटा आफ्नो क्षेत्रसम्म छलेन सडकको खाली रहेको बीचको भागमा वृक्षारोपणका लागि तयारी गरिरहेको हो। बिहिबारदेखि नगरपालिकाले डोजर र टिप्पर लगाएर छलेन सडकको बीचमा रहेको पुरानो माटो बाहिर निकालिरहेको छ। बोट बिरुवाको लागि मलिलो माटो नभएकाले उक्त माटोलाई निकालेर अर्को माटो ल्याइने नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले बताएका छन्। उनले विगतका दिनमा लगाएका बिरुवाहरू पनि मलिलो माटो नभएका कारण नहुर्किएको बताउँदै नगरपालिकाले पुरानो माटोलाई निकालेर नयाँ मलिलो माटो ल्याउने र तारबार सहित वृक्षारोपण गर्ने बताएका हुन्। यस्तै नगर प्रमुख भट्टले गोदावरी क्षेत्रको छलेन सडकमा पहिले नै जडान हुने सडक बत्ती केही समस्याका कारण रद्द भएकाले यसपालि भने जडान गरिने बताएका छन्। विद्युत प्राधिकरणले 15 दिने सूचना निकालेर ठेक्काका लागि नयाँ टेन्डर खोलेको बताउँदै उनले यसै वर्षभित्र विद्युत जडान हुने भएकाले त्यसका लागि पनि तारजालीको व्यवस्था भइरहेको बताएका हुन्। त्यसैगरी अत्तरियामा वर्षातको समयमा हुने डुबानको समस्या समाधान गर्न सडक डिभिजन कार्यालयका इन्जिनियरलाई बोलाएर नालीहरू देखाएको नगर प्रमुख भट्टले बताएका छन्। उनले पूर्व पश्चिम राजमार्गमा रहेको सडकमा स्थानीय सरकारलाई कुनै काम गर्न नदिएकाले डुबानको समस्या समाधान गर्न सडक डिभिजन कार्यालयका इन्जिनियर हरि सुवेदीलाई बोलाएर अत्तरियाका नालीहरूको व्यवस्था अवस्था देखाउनुका साथै अब समाधानको बारेमा कुराकानी भएको बताए। उनले बजारमा नालीका ढक्कनहरू टुटेका र नाली जाम हुने समस्या देखिएका कारण थोरै पानी पर्दा पनि अत्तरियामा पानी जम्ने समस्या रहेकाले अब उक्त समस्याको पनि समाधान गरिने बताएका छन्।
सिक्स लेन अन्तर्गत विगतको वर्षहरूमा जुन हामीले यसमा चाहिँ वृक्षारोपण गरेका छौँ, यो भित्रको चाहिँ पानी के अरे माटोहरू चाहिँ त वास्तवमा मलिलो नभएको कारणले सिक्स लेन बन्दै गर्दाखेरिको चाहिँ त कङ्क्रिटहरू भएको कारणले यसमा बोट बिरुवाहरू चाहिँ नजम्ने भएर नपस्टाउने भएको कारणले यसमा भएको अहिलेको कङ्क्रिट मिक्स भएको जुन माटो छ यसलाई निकालेर यसमा माटो शुद्ध माटो राखेर त्यसलाई कम्पोस्ट मलहरू पनि हालेर फेरि यसमा अहिले यसपालि चाहिँ हाम्रो गोदावरी नगरपालिकाभित्रको एरियामा चाहिँ तारबार सहितको हामी चाहिँ वृक्षारोपणको कार्यक्रम अगाडि सारेको कारणले आजबाट चाहिँ यसमा भएको चाहिँ कङ्क्रिट जन्ने जुन चाहिँ माटो छ त्यसलाई निकाल्ने काम सुरु भएको छ। अब हामी मनहरासम्म पहिलो उसमा कङ्क्रिट भएको चाहिँ माटो निकाल्ने र त्यसपछि यसलाई त्यसमा माटो हाल्दै गर्दा त्यसपछि मनहरा पारी माटो निकालेर त्यसै गरेर तल गेटासम्म जाने प्रोसेसमा हामी लागिरहेको छौँ। र हाम्रो चाहिँ यो विद्युतको पनि चाहिँ सडक बत्तीको जुन कुरा थियो त्यो हाम्रो टेन्डर चाहिँ भइसकेको अवस्था थियो। टेन्डर हुँदै गर्दा टेन्डर खुल्दाखेरि चाहिँ त एउटा फर्म अनक्वालिफाइड फर्म भएको कारणले गर्दाखेरि अनि फेरि पुनः ठेक्कामा जाने भनेर विद्युत प्राधिकरणले निर्णय गरिसकेपछि अहिले 15 दिनको फेरि सूचना चाहिँ अगाडि बढेर नयाँ ठेक्का खुलेको छ। त्यो भइसकेपछि त्यो काम पनि यसैपाला अब सुरुवात हुन्छ। यो टेक्निकल पार्टहरू बिग्रेर ढिलो पनि भयो, त्यो पनि यसपाला हुने भएको कारणले त्योभन्दा पहिले हामीले तारबाटको व्यवस्थापन गरेर यसमा वृक्षारोपण किन नगर्ने भन्ने उद्देश्यका साथ हामीले यो कामलाई सुरुवात गर्यौँ। आज चाहिँ हामीले यो सडक डिभिजन कार्यालयको डिभिजन इन्जिनियर चाहिँ त हरि सुवेदी सरलाई अहिले तपाईँहरूले पनि देख्नुभयो। हामीले चाहिँ यो पूर्व पश्चिम राजमार्ग जो छ यसमा स्थानीय सरकारले हातै हाल्नु पाउँदैन। अत्तरिया बजार अलिकता चाहिँ वास्तवमा कुरूप भएको अवस्था, टुटेफुटेको अवस्था, पानीहरू जमेको अवस्था निश्चित रूपमा छ। पालिकाले चाहिँ आफ्नो रिसोर्सले पनि केही गरौँ भनेर खोज्दाखेरि पनि चाहिँ गर्न नपाउने अवस्था भएको कारणले उहाँहरूलाई पनि हामीले आज निमन्त्रणा गरेका थियौँ, अर्थात् बोलाएका थियौँ। उहाँ आउनुभयो, आएर हेर्नु पनि भयो। र सबैभन्दा ठुलो समस्या कहाँ छ भने यो अहिले सिक्स लेनमा बनेको जुन नाली छ, यो नाली चाहिँ बिचबिचमा ब्लक भएको कारणले पानी नबगेको कारणले चाहिँ अहिले अत्तरिया चौकमा चाहिँ पानी चाहिँ थोरै पर्दाखेरि पनि जम्मा हुने एउटा अवस्था देखियो। आज उहाँले राम्रोसँग हेर्नुभयो र दुई तिनवटा ठाउँमा चाहिँ ब्लक देखियो र सिक्स लेनको नाली ब्लकलाई खोल्न सक्यौँ भने चाहिँ त अब हाम्रो अत्तरियामा जुन पानी थोरै पानी पर्दाखेरि पनि धेरै जम्मा भएको अवस्था देखिन्छ, त्यो हट्छ जस्तो लागेको छ। र अहिले सिक्स लेन पूर्ण रूपमा सडक डिभिजन कार्यालयलाई हस्तान्तरण नभएको कारणले पनि पुनः सिक्स लेनसँगै हामीले एकचोटि समन्वय गर्ने भन्ने खालको अहिले हाम्रो बनेको छ। र महेन्द्रनगर रोडमा जो अहिले नालीहरू चाहिँ त खुल्ला अवस्थामा छन्, सफाइ गर्ने क्रममा चाहिँ त त्यसमा भएको माथिको स्ल्याबहरू टुटेको अवस्था छ। त्यसको निर्माणको लागि भोलिदेखि नै हामी पत्राचार गरेर उहाँले एउटा ठेक्का निकालिदिएर त्यसलाई पनि व्यवस्थित पार्ने उसमा चाहिँ हामी लाग्छौँ। टिचर एकजना इन्जिनियर साहब आउनुभयो र चाहिँ अस्ति चाहिँ हिजो छोडेर अस्ति मात्रै कुरा हुँदै गर्दा सिक्स लेन अन्तर्गत हाम्रो महाकाली पुल योजनाले चाहिँ ह्यान्डओभर नभए पनि लगभग सडकलाई बुझाइसकेको अवस्था हो भनेर उहाँले भन्नुभएको थियो, तर त्यो देखिएन। अहिले सडकको डिसरलाई नै हामीले भेट्दा उहाँसँग कुरा हुँदै गर्दा चाहिँ त यो अवस्था देखिएको कारणले सिक्स लेनको पानी जुन नालाको जुन बहाव छैन, निकास छैन, ब्लकेज छ, त्यो नखुलिन्जेलसम्म सिक्स लेनलाई ह्यान्डओभर नलिने भनेर पनि हामीले उहाँले निर्देशन दिएका छौँ।
उहाँले त्यो कुरालाई उहाँले एक्सेप्ट गर्नुभएको छ। त्यो भयो भने सम्भवतः यो अहिलेको जुन आजसम्मको जुन चौकमा पानी जम्ने अवस्था थियो त्यो अवस्था रहँदैन भन्ने हामीलाई लाग्छ।